अनि 500 के गर्यो?
500 200को चाहिँ हिजो होइन, हिजो बेलुका तरकारी ल्याएँ 150को, 50 रुपियाँ दिएछु, यिनीहरूलाई 20 रुपियाँ दिएँ, अनि 30 रुपियाँको मैले चक्लेट खाएको, 300 रुपियाँ।
दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ्ग। हामी आज कहाँ आयौँ त भनेर तपाईँहरूलाई देखाउन गइरहेको छौँ। हामी चाहिँ जहाँ अनु परियारलाई हामीले घर बनाइदिएको छौँ र अनुको घरमा छौँ। अनु आज के गर्दैछ र कसो गर्दैछ, अब आउँदै गरेको चाडबाड पनि छ, अनु के गर्दैछ भनेर अनुको अपडेट दिनलाई आज हामी अनुको घर आइरहेका छौँ। जहाँ कि यो हामीले अनुको घर मात्र होइन, अनुको हजुरबाको र अनुको काका काकी गरी चारवटा घर चाहिँ हामीले बनाइदिएको थियौँ। र अनुको एकदमै दुःख चाहिँ ऊमा बसिरहेको, दुःखमा परिरहेको हुनाले उसको उद्धार गरेपछि हामी यहाँ अनुको चाहिँ हामीले उद्धार गरिसकेपछि अनुको यति चाहिँ चट्ट घरसँगै काका काकीको पनि घर बनेको छ होइन। र त्यो दृश्यहरू पनि हजुरहरूमाझ हामीले राखिरहेको छौँ। त्यसपछि यहाँ के गर्दै छन् भनेर हामी, हेलो, के छ? ठिक छ? खानासाना पाक्यो? पाक्दैछ? अनि भाइहरू खोइ? ट्याक्र्याक्क यहाँ चाहिँ जुन हामीले बनाइरहेको घर, अनुको घरमा आइपुगेको छौँ हामी। र यहाँ चाहिँ के गर्दै रहेछन्? को छ घरमा? हेलो, नमस्ते, नमस्ते, के छ?
ठिकै छ।
ठिकै छ?
नमस्ते दिदीका दिदी।
नमस्ते अनु, नमस्ते।
नक्कली त पुरै चिरिच्याट्ट भएको छ त, कपाल सपाल कोरेर। हाँ? अनि यो लाउरेले चाहिँ लुगा सुगा धुँदैन, यो बल खेल्न गएर आएको? अनि परीक्षा भइरहेछ होइन र? अनि परीक्षा हुने बेलामा त पढ्न पो पर्छ त, बल खेलेर हुन्छ? हाँ, फेल भइन्छ नि त फेरि। अनि तिम्रो हालखबर के छ?
मेरो एकदम ठिकै।
खाना पकायो?
अँ, पकाइसक्यो।
खोइ कस्तो पकायो?
मिलाएर
खोइ कहाँ छ त खाना?
के छ हौ हालखबर अनि?
कुकरमा पकाइसक्यो।
खोइ त भात, खोइ त कुकर अनु भात खोइ?
ओ राइस कुकरमा पकाएछ नि त।
पाकिसक्यो।
ए यता राइस कुकरमा।
खै राइस कुकरमा पकाएछ, कति खान्छौ तिमीहरू दिनमा? मतलब एक छाकमा कति?
एक बोटो त
यो अफ भन्छ, यो अफ भएपछि यो अफ गर्नुपर्छ।
बाँकी त खाना पाकिसक्यो?
ए भइसक्यो। अनि यसरी झिक्ने, खै फर्क न यता,
पाकिसक्यो हो क्या?
छोड न, कस्तो पाक्यो यहाँ देख देख, हेर्नु परेन भात
ल यसलाई किन कपी गरेको? यहाँ देखाउ देखाउ ल। अनुले भात
खाइ नै सकेछ, पाकिसकेछ नि।
बिहानकै भात रहेछ।
होइन, बिहानको होइन, अघि नै पकाइसकेको होइन, आधी चाहिँ खाइसक्यो होइन, आधी चाहिँ अनि बेलुका
ए अनि भन्दा भइहाल्यो नि त खाइसकेको भनेर।
अनि भात पकाइसकेको भनेको न त नि।
के हो अनि लेछ त हो।
भाइ अब यहाँ चप्पल
अनि यो कसको कोठा अरे यो?
आइसको
यो यहाँ आऊ त, यहाँ यो के हो? यो यसो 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 गरेर यो सफा गर्न सकिँदैन? हेर त यति राम्रो यो चाबी किन यहाँ पाएको? यो हेर त, यो यस्तो हुन्छ, यो सफा गर्नुपर्छ पर्दैन? यो यसरी कोरेर अनि यहाँनिर त्यो पोचा छ नि, पोचा यस्तो लगाउने, त्यसले लगाएर यो सफा गर्नुपर्छ नि। हेर हेर यस्तो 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 यो यसरी अलिक सफा गर्नु पर्यो नि त अनु। यो सुँगुरको खोर जस्तो त बनाउन भएन नि त।
खै यता फ्रिजमा चाहिँ के के रहेछ अनुको?
खोइ फ्रिज पुरै खाली छ हेर त।
के हो र त्यो के हो यो? प्याज राखेको छ फ्रिजमा।
प्याज फ्रिजमा राख्न हुँदैन नि त,
अनि उतापट्टि पुयाने यता राखिदिएको।
अनि चिज लगाएर
चिसोमा झन् कुन्छ नि त, कस्तो लाटी छ। अनि यसमा सबै तरकारीहरू ल्याएर राख्ने भनेको केही राखेको छैन त नि।
अनि खै त तरकारी?
अनि अस्ति किनेको तरकारीहरू
अनि अस्ति किन कसले सामान बाँध्छ? दिनै पछि त्यही तरकारी खानुपर्छ, अनि सकिहाल्यो नि।
त्यो फ्रिजबाट त्यो प्याज झिकिहाल, घाममा सुकाउने हो प्याजलाई त, तातो ठाउँमा राख्नुपर्छ, कता चिसो हुन्छ।
यो के के गरेर यो बिगारिसक्यो क्या हो? यो मिक्सचर बिगारिसकेको?
मिक्सर बिगारिसकेछ।
त्यो घुमाउनु के?
अनि कसरी बिग्रिन्छ हौ? तिमीहरू त सबै बिगार्छौ त, घरि धारा बिगार्छौ, घरि मिक्सचर बिगार्छौ।
छैन पो त्यो त।
हुन पनि सक्छ नि, तिमीहरू उनी गर्छ नि। यहाँ कस्तो फोहोर छैन, यहाँ हेर त, यो के हो? यो यस्तै हो यो?
त्यत्रो निकालेको त फेरि कति गएको त?
हजुर ग्यास सिद्धिएछ?
ल्या ग्यासै सिद्धेछ।
ला कसरी सिद्धियो त ग्यास?
अनि केमा पकाएर खाँदैछ?
अनि यो अर्को यो ग्यास यो पनि
दुइटै सकेको, अस्ति एउटा सकेको खेमसरले भरिदिनु भन्नु भएको थियो तपाईँलाई, बिर्सिहाल्नुभयो तपाईँले।
आमाकोमा
दुइटै सकियो अहिले।
अँ अब सक्यो त।
अनि कति छिटो छिटो सकियो तिमीहरूको ग्यास? तिमीहरू ग्यास ओनै गरेर जान्छौ कि क्या हो?
कहाँ आउने गर्नु
अनि एउटा ग्यासले त झन्डै 3 महिना पुग्छ त यस्तो परिवारलाई त। हाम्रो त त्यत्रोले गर्दा त पुग्छ।
3 महिना
पुग्ने अघि लाग्नु।
यो के अनु, तिमीलाई मैले अस्तिदेखि भनेछु, तिमी आज कहाँ गएको थियौ भन त?
हजुर आज
बहिनीहरूको इक्जाम कतिखेर सकिन्छ थाहा छ?
1 बजे।
अनि 1 बजे बहिनीहरू घर आउँदाखेरि त घरमै फोहोर।
हामी अघि आएको थियौँ, छड्के चेक थिएनौ क्या तिमी?
ए म उता गएको थिएँ, उता ठुलो बहिनीको घर गएको थिएँ, त्यो काम थियो त्यतिकै गएको।
कहाँ? किन
अनि 1 बजेदेखि अनि ठुलो
स्कुल बिदा छ, एक्लै पनि किन आउनु?
त्यसरी
मम्मीको घरमा चाहिँ के गरेर बस्छ त्यस्तो?
1 बजेदेखिको अनि फेरि एकछिनमा आइहाल्यो नि।
त्यसरी त्यसरी सुन न, त्यसरी हिँड्न भएन।
अनि आएर फेरि कहाँ गएको?
थुप्रै दिन भयो स्कुल बिदा भएको, त्यो भएर आज बिदा
भाइ बहिनी स्कुल जान्छ होइन, अहिले इक्जाम चलिरहेछ, भाइ बहिनी पनि छिटो आउँछ, लुगा धुने उ त्यो 2 बजे भन्यो भने त छिटो नि त, 4 बजेहरू आउँछ, 2 बजे आउँछौ होइन। त्यो नक्कलीसम्मको लुगा ठिकै छ, उ त्यो एउटाको त्यो के हो लुगा, त्यो लुगा लाएर यत्तिको यो पलङमा सुत्ने खालको छ त्यो, यो पहिलाको त्यो कार्टनमै पठाउने पठाउने खालको भएको छ यो केटो चाहिँ है। यो घर जस्तो छ त्यस्तै तरिकाले बस्नु, दुने नुहाउने, अहिले जाडो पनि छैन, लुगा सरसफाइ गर्ने, भाइलाई पनि अराउने, अनि यो एकदम यो सफा पार्ने क्या, यो यस्तो यस्तोहरू यो सफा गर्ने, पुछ्ने, जति जस्तै तिमीलाई यो लुगामा गोबर टाँस्यो भने कति घिन लाग्छ नि, त्यत्तिकै यो चाहिँ एकदम सफा गर्ने हो। अनि यो टोयलेट बाथरुम पनि सफा गर्ने है, टोयलेट बाथरुम एकदम गन्ध आउँछ
अनुले सफा गर्नु चाहिँ सिकेन है।
त्यही गर्छु, ब्याग बसिहाल्छ।
तिम्रो, एट्याच बाथरुम अब टोयलेटभित्र बनाएको होइन, त्यो गर्ने।
सफा गर्नु त खोज्छ तर जानेन तिमीले गर्नुलाई।
अनि एकदम यो सफा हुनु पर्यो क्या। अब हेर तिमीलाई हामीले सल्लाह पनि
यो भुइँ पुस्दा के, भुइँ पुस्दाखेरि एकदम सुक्खा, यो हिलो हुनु भएन क्या, सुक्खा बनाएर पुस्ने।
यो सफा भयो भने, सफा भयो भने जति सफा हुन्छ तिमीलाई नै रोगहरू लाग्दैन, मच्छर आउँदैन, रोग लाग्दैन, त्यो टोयलेटको गन्ध आउँदैन। यतातिर यो सबै कोट्याइ कोट्याइ यसरी कोट्याइ कोट्याइ यो पनि फुटाएछ, यो एकदम सफा राख्ने। यस्तो यो कत्ला कोट्ली हेर त, यहाँ यो नराख्ने, थोत्रे कपडा हुन्छ, कपडा च्यात्ने, अनि टक्क अलिकति सरफमा भिजाउने, अनि टक्क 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 सफा गर्ने यसरी सबै यो क्लियर हुनु पर्यो। अब यत्रो तिमीलाई हेर त कतिले सहयोग गरिदिनु भएको छ, यत्रो घर बनेको छ, तिमी पहिला त्यो अवस्थामा थियौ, अहिले कुन अवस्थामा छौ। अब सबै मानचाडसँगै अहिले बडा दसैँसँगै धेरैजना घर आउने हुनुहुन्छ काठमाडौँबाट आउँदाखेरि बाटोमा होइन, है अनुको घर पसौँ भन्दाखेरि पस्दाखेरि यस्तो खालको फोहोरहरू भयो भने ठिक हुन्छ त?
यो देख्नुभयो भने त नि
अनि तिमीलाई बेलामा भेट्न आउने बेलामा तिमी भएन भने पनि ठिक हुन्छ त?
आजै हो, म चाहिँ आजै एकछिन गएको थिएँ न।
यो त मदन भण्डारी, सुन न, मदन भण्डारी हाइवे राजमार्ग हो होइन। जतिखेर पनि तिमीलाई माया गर्ने मान्छेहरू आउन सक्नुहुन्छ, पस्न सक्नुहुन्छ। अनि त्यतिखेर तिमीलाई भेटेन भने त वेट गरेर बसिसक्नु न। यहाँ आऊ त, यहाँ नक्कली आऊ। यो नक्कली चाहिँ यहाँ कता कुरो लागेको छ, यो चाहिँ अहिले खोइ हत्ता नपत्ता हामी आउँछौँ भनेर थाहा पाएर हो कि मजाले कोरीपाटी अहिले पहिला लिखा हुन्थ्यो, अहिले त लिखा पनि छैन।
नक्कली ठिक थियो हौ बरु।
यो लुगा पनि यत्तिको ठिकै छ, नक्कली चाहिँ ठिक ठिकै छ। यो नक्कली चाहिँ स्कुल पनि गएको गइ गर्छ अरे क्या, उतो चाहिँ जाँदैन अरे।
पढ्न पनि ट्यालेन्ट रहेछ नि त।
त्यो चाहिँ त्यो कता कता बल बल भन्दै न बल खेल्न जान्नु।
यहाँ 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 हेलो,
यहाँ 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 त यहाँ।
कहाँ लुकेको फेरि? यसरी लुक्नु पाइँदैन त भाइ।
अनि राम्रो पास हुन्छ नि, पढिँदैछ नि, पास हुन्छ नि।
के हो यो लुगा? किन यहाँ बाहिर,
अस्ति त के ए प्लस कि के ल्याएको होइन हो।
यहाँ के, यहाँ कहाँ लुकेको?
अनि यता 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 यता
किन लुकेको?
यता यो अरूभन्दा पनि सबभन्दा तेरो यो स्कुल, यो के अरे
यहाँ बाहिर आउनु, यहाँ बाहिर बोल। श्याम त यहाँको लागि यहाँ यहाँ
यता यहाँ यहाँ बस्छ, यहाँ यहाँ हेर, यो यसको इज्जत राख्नु पर्यो।
तिमीहरू
यो के हो, कहिले काहीँ आउँदा पनि एक सर पढ्नु, यसको इज्जत राख्नु पर्यो।
यतिको घर कसरी बन्यो, के भयो होइन।
यो पर्दाहरू धुने गरेको छैन।
यो हेर, यो सबै यो कसले के लगाएको यस्तो यस्तो यो?
रङ
अनि यो किन लाउनु यसरी?
खै कसले लाग्यो
हात खायो, के अरे भात खायो, हात चुठ्यो, यही पुछ्यो, मुख धोयो, मुखै पुछ्यो होला।
यस्तो लाग्छ फोहोर हुँदैन? अनि यहीँ पुछ्यो। अत तावल सावल पहिलाहरू ल्याइदिएको थियो त नि त्यतिखेर होइन?
त्यही गर्छ नक्कली,
चाल छैन।
त्यही गर्छ हो। हात धोएर यहीँ पुछ्छ हो।
यो पनि अहिले यो ठ्याक्क हामी आउँछौँ आउँछौँ भनेपछि यो लगाएको हो कि जस्तो लागिरहेछ मलाई।
होइन होइन, त्यस्तो
बिहान एकचोटि मप लाउने, बेलुका एकचोटि लाउने, हेर है। पढ्न तिमीहरूको काम के छ त भन्दाखेरि केही नै छैन। बिहान भात पकाउने हो, भाइ बहिनीलाई पुरा स्कुल पठाउने, तिमी स्कुल जाने। अब खाजा भनेको भाइ बहिनीहरूलाई उही दिइहाल्छ, तिमीलाई भनेको बेलामा मिलाएर खाँदा पो बेलुका आउने भात पकाउने खाने। बाँकीहरू त्यही घर सफा, बिहान एकचोटि सफा गर्ने, बेलुका सफा गर्ने, त्योभन्दा बाहेक केही छैन त, काम छैन नि। त्यो फुलसुललाई अलिअलि पानी हाल्ने, अरू त काम छ र छैन।
छैन।
अरू बिदाको दिन यसो अलिअलि फुर्सद भयो भने घुम्न ओर्न यसो, त्योभन्दा बाँकी त काम छैन। समय जसरी पनि पुग्छ त, म्यानेजमेन्ट गऱ्यो भने पुग्छ, पुग्न हो। त्यो भएको हुनाले अब हेर यसरी भएन है, बारम्बार हामीले सम्झाउनु नपर्यो सानो होइन।
भएन, बारम्बार भनिराख्नु पनि सुहाएन।
अनि ल भन, अरू के छ नयाँ नौलो के छ?
हजुर सबै ठिकै छ।
अलिक यता फर्क अलिक ओह्रालो। अनि हिजो कहाँ उता गाईघाट गएको भने होइन?
हामी जानु परेन,
परेन?
को को जानुभयो?
अनि को को जानुभयो?
अङ्कलहरू जानुभयो,
अनि जानुपर्छ जानुपर्छ भन्थ्यौ त तिमी।
जानुपर्छ अरे। अनि फाल्टो मान्छे उता तलतिरको मान्छेहरूलाई पनि लाउनु पर्ने अरे नि त।
अनि के भाडा दिएर पठायो कि उनीहरू आफै जानुभयो?
भाडा दिएको, भाडा दिएको
भाडा दिएको? ए कति दियो?
1500,
1500 खर्च भयो
200 चाहिँ खर्च गरेको।
होइन? जम्मा जम्मा खर्च सर्च गरेर पनि 2000 खर्च भयो। अनि 2000 कहाँबाट ल्यायो?
2000 तपाईँसँगबाट लिएर आएको, त्यहीबाट त हो ल्याउने, अरू कहाँबाट ल्याउनु?
अनि आउँदै गरेको छ दसैँ, हिन्दूहरूको महान चाड होइन?
हामीले दसैँमा उता जाने इटहरीमा बोलाउने 11 गते
कहाँ जानु? कसले
11 गते बोलाउनु
देवेन्द्र सरले।
हो र? कहिले?
कहिले बोलाउनु भयो?
11 गते ए हिजो
हिजो?
हिजो बोलाउनु भएको।
फोन गर्नुभएको थियो?
हिजो मैले फोन गरेको थिएँ, नेट स्लो भएको थियो। अनि सर नेट स्लो छ, दसैँ नजिक आइसक्यो भनेर मैले भनेको थिएँ। 11 गते इटहरी आउनु भनेर भन्नु, इटहरी आउन टाइम मिलाएर भनेको।
भन्नुभएको छ?
अहिले बहिनीहरूको परीक्षा चलिरहेको छ, 10 गते सकिन्छ, हामी 11 गते बिहानै आउँछौँ भनेको।
भनेछ? ल ठिक छ होइन। हामीले पनि त्यहाँ देवेन्द्र सरलाई पुरै चाहिँ अनुहरूलाई दह्रो सपिङ हान्नु भन्दै थियौँ होइन। अनि दसैँमा अनि चामल त अब जति पुगिहाल्छ होइन। अनि तरकारी सरकारी अनि केहरू चाहिँ के छ व्यवस्था, केही गरेको छ?
त्यो त केही गरेन,
ग्यासको पनि त्यस्तै छ नि।
छैन?
ग्यासको भात त राइस कुकरमा पाइहाल्छ, ग्यासकै भित्र तरकारी पकाउनु।
ग्यासको व्यवस्था छैन? अन्त भात खाएपछि अनि तरकारी नै खाँदैनछौ तिमीहरू, कता कता फेरितिर हालेर कुहाउँदो रहेछौ, अनि ग्यास किन चाहियो त?
कुवाको चाहिँ छैन।
अनि यो फेरि भातै नखाइकन कुदिहाल्दो रहेछ बल हान्न होइन। ग्यास खासै चाहिन्छ जस्तो लागेन मलाई, पहिलाको आगै ठिक थियो कि क्या हो?
आगो र कार्टुनमा सुतेको होइन, के हो भन है फेरि।
अब अरू केही पनि होइन, मैले पहिला पनि भनेको यो सुगर सफा चटक्क हुनु पर्यो, काम धेरै छैन नानीहरूको।
के गर्छ
अब 10 गतेसम्म स्कुल लाग्छ, तिम्रो स्कुल बिदा भयो? बिदा भयो, तिम्रो त झन् फुर्सदै फुर्सद।
मेरो दसैँपछि मात्रै आउँछ।
बिहान एकचोटि म पाल्ने, बेलुका एकचोटि यो सबै सफा गर्ने, एकदम चटक्क हुनु पर्यो
अब दसैँ आयो, यो उयोहरू यो
हुन्छ,
है।
तन्नाहरू पनि फेरेको देखेको छैन।
यो तन्नाहरू सब धुने, यो निकालेर यो धुने पर्दाहरू, यो सबै यो यतातिर जुत्ताहरू कसो आफ्नो ठाउँमा लगाएर यो सबै यो हुक्का सुक्का सब पुसेर घरहरू सबै चिरिच्याट्ट पार्ने
तन्ना, ब्ल्याङ्केटहरू, यो पर्दाहरू, यो झ्याल ढोकाहरू सब पुस्नु।
हस्
है। यो घर घर जस्तो हुनु पर्यो, गोठ जस्तो हुनु भएन है अनु, मैले यही भन्दैछु, त्यही हो।
हस्।
अनि मैले त्यहाँ भनिदिएको छु, अब अस्ति मैले पनि भनिदिएको, भोलि म अब कवितालाई लिएर घोपा के अरे उसमा
काठमाडौँ
धरान
होइन धरानमा फलपमा जान्छु, त्यसै त्यसै पस्छु, मैले पनि फोन गरिदिन्छु। अब त्यही हुन्छ। अब देश विदेशबाट हेर तिम्रो दुःख देखेर यत्रो अब सहयोग गरिदिनु भएको छ होइन, यत्रो घर बन्यो, यत्रो यस्तो हुँदाखेरि पनि अब त्यसै गरी चाहिँ अब यो फोहोर राख्ने अनि आफ्नै उसमा हेर्दाखेरि त हेर्नु त अब भिडियोमा हेर्दा के भन्नुहुन्छ भन त। अब यो
अनुको घर बनिसकेपछि के श्याम दाइ राम्रो कमेन्टहरू खासै आएको छैन कि,
अनि तिमी पनि हेर्छौ मोबाइलमा, युट्युबमा हेर्छौ,
12 गते त मेरो बर्थडे हो त ठुलो बाबा।
बरु बहिनीको तारिफ आइरहेछ नक्कलीको।
हेर यो बरु यो ठिक छ, यो ठिक छ, यो फन्टुस यो कुद्या कुदै गर्छ।
12 गते त मेरो बर्थडे हो।
ए बर्थडे हो राम ल।
12 गते तिम्रो बर्थडे?
8 गते अरूको
ए अनि हामीलाई के दिने?
तपाईँसँग पैसा माग्ने चक्लेट खाने।
ए मसँग पैसा माग्ने चक्लेट खाने?
अनि तपाईँसँग त छ नि।
12 गते चाहिँ बर्थडे हो।
12 गते त हामी त हुने नि। के हुन्छ?
ए मसँग पैसा माग्ने अनि चक्लेट खाने?
ए लु देवेन्द्र सरले बर्थडे पार्टी बनाइदिनु। इटरी जाने रहेछ 11 गते, 12 गते त पक्कै उतै बस्छ होला कि के गर्ने, आउने कि?
अनि
आउनु
ए भन्नु के बर्थडे छ यताउति भने तर पार्टी खुवाउनुहुन्छ।
8 गते मेरो 12 गते
लु फेरि 8 गते यता
ए 8 गते तिम्रो पनि हो बर्थडे? ए राम राम, बर्थडे नै बर्थडे।
लाहिने। अनि तेरो चाहिँ कहिले हो?
उसको त अस्ति गइसक्यो।
मेरो
ए गइसक्यो।
मैले भुटान लागेर लिएर गएँ।
8 गते 12 गते पो रहेछ त। अब अनुको 8 गते बर्थडे,
आज 6 गते हो अङ्कल, माइला अङ्कलको छोरा मौसमको बर्थडे थियो। अनि भोलि होइन पर्सिको दिन मेरो बर्थडे 12 गते बहिनीको।
पर्सि भनेको 8 गते होइन?
अँ
ल दर्शकबिनहरू कति अब सबैले अनु भनेर चिनिहाल्नुहुन्छ। अनुको चाहिँ 8 गते ह्याप्पी बर्थडे रहेछ होइन।
8 गते।
सम्पूर्णले चाहिँ ह्याप्पी बर्थडेको शुभकामना पनि दिनु होला होइन। सँगसँगै देश विदेशमा रहनुहुने सम्पूर्णलाई तिमीलाई हेर पहिलाको अवस्था कस्तो थियो, तिम्रो अहिलेको अवस्था कस्तो छ होइन, यस्तो बनाइदिनु भएको छ। सम्पूर्णलाई एकमुष्ट आउँदै गरेको दसैँको शुभकामनासँगै के भन्न चाहन्छु?
नमस्ते सबैजनालाई, सम्पूर्ण देश र विदेशमा रहनुहुने आमा बुबा तथा दाजुभाइ दिदीबहिनी सबैलाई यसपालि आउँदै गरेको दसैँको सबैलाई धेरै धेरै शुभकामना छ। हजुरहरूको दसैँ रमाइलो होस् र राम्रो होस्, हाम्रो पनि रमाइलो हुन्छ।
यस्तो हुन्छ।
अगाडि नै प्लान बनाइसकेको छ नि त दसैँको त।
अनि जस्तै 8 गते के प्लान बनाएको
के प्लान बनाएको छ? प्लान बनाएको छ
त्यस्तो केही होइन, हामी
हामी अहिले बोलाउनु
भन?
इटर्जी जाने भनेर प्लान बनाएको।
खेमसाले छोरी हेर्न बोलाउनु भयो।
ए खेम सरले छोरी हेर्न पनि बोलाउनु भएको छ?
ल
हामीले जाने त्यो धेरै अगाडि नै जाने।
ए ए
ल ठिक छ
ल ठिक छ ठिक छ। ल खेम सरको छोरी पनि हेर्ने, इटरीमा के अरे देवेन्द्र सरलाई पनि भेट्ने, श्याम सरलाई पनि लिएर जाने, सकियो होइन
देवेन्द्र सर।
हस्
कुरो डार्सिट। अनि ह्याप्पी बर्थडेमा अनि सम्पूर्ण के अरे विस नमाग्ने भन्न खोजेको थिएँ होइन।
माग्ने सबैले मलाई विस गरिदिनु होला बर्थडेको।
म सँगसँगै बहिनीको पनि आउँदैछ, बहिनीलाई पनि गरिदिनु होला भन्नु।
म सँगसँगै बहिनीको पनि 12 गते छ, मेरो 8 गते बर्थडे हो नि।
ए ल ठिक छ होइन। हामी अब निरन्तर हामीले अनुको कविताको अपडेटहरू राखिरहेका छौँ र हामी मिनाको पनि अपडेट राख्छौँ।
कुरा लाग्यो।
हामी त्यहाँ अब केही समयपछि जाँदैछौँ होइन र हुन्छ ओके।
म पनि जान्छु, म पनि मिनालाई भेट्नु।
अनि त्यहाँबाट उनीहरू के गर्दैछन्, कस्तो खाइरहेछन्, के गरिरहेछन् भनेर हामी हेर्न बेला बेलामा चेकअपमा आइरहेको हुन्छु। र अहिले भोलि चाहिँ अब कविताको हामी घर पनि सक्दिन लागेको छौँ। अलिकति त्यो झ्याल र ढोकामा चाहिँ मिस्त्री नआएर अलिक टाइम लागेछ र कवितालाई लगाइसकेको।
रङ पनि लगाइसक्नु भएको अरे, म गएकै छैन कि।
अनि कवितालाई तिमीलाई त्यहाँ पनि लगाउँला। र कवितालाई चाहिँ 9 गते हामी सार्दै पनि छौँ होइन। 9 गते यहाँ ल्याउने, कविताको पनि यहाँ नजिक अब यहाँ बस्छ, अनि त्यहाँबाट त नजिक नजिक भेट हुन्छ तिमीहरूको पनि। अनि 9 गते हामी कवितालाई पनि यहाँ ल्याउँछौँ। त्यतिखेरसम्म 8 गतेसम्म झ्याल र ढोका लगाइसक्छ। अब सबै कुरा फाइनल सकिसकेको हो। र कविताको चाहिँ अब 7 गते चाहिँ भोलिको दिन हाम्रो धरानमा उसको फलअप छ होइन। अनि धरानमा चाहिँ म उसलाई भोलि लिएर जाँदैछु बाइकमा, अनि उसको फलअप गराउने। त्यहाँ गराएपछि उसलाई एकजना दिदीले खेमसरकोमा या दिदी दाइ कसले हो होइन सपिङ गराइदिनु भनेर भनेको छ। उसलाई हामी भोलि सपिङ पनि गराइदिनेछौँ उहाँ। र दसैँको या अब दसैँ आएपछि दसैँकै भनौँ न होइन।
दसैँको दसैँ नजिक आइसक्यो नि त।
उसलाई त तिमीहरूलाई जस्तो सपिङ गराइदिएको छैन नि त। मैले एकचोटि काठमाडौँमा किन्दै थिएँ, अनि अस्ति फेरि काठमाडौँमा किन्दै पहिला अगाडि, अनि एकचोटि गाइडमा किन्दै, त्यही पनि त्यस्तरी किनिदिएको होइन क्या।
तिमीहरूले त कतिको हान्यौ हान्यौ नि, सपिङ त कति कतिको हान्यौ हान्यौ नि,
हामी कतिचोटि सपिङ गर्यो?
हामीले 40-45 हजार त हान्यो,
त्यो बिर्सेर अहिले हामी पनि सम्झिन छोडिसक्यौँ।
यता भन्दैछ 40-45 हजारको हालेको अरे।
कति हजार अरे?
40-45 हजार त गऱ्यो।
त्योभन्दा धेरै हान्यो तिमीहरूले त।
काइयो अनि एउटा सियो
नक्कलीले कति हानेको?
सियो धागो सुद्धा त सपिङ हानेको तिमीहरूले, अनि कुरै छोड्छ त।
सम्झाउने होइन फेरि।
यो सिलाउन पर्छ भनेर उसले सम्झाएको यो नक्कलीले। अनि त्यस्तो छ होइन।
मैले त बिर्सिसक्यो होला भनेको, यहाँबाट गएँ म्यामले बिर्सिसक्यो होला, त्यत्रो बाटो गएको बिर्सिसक्यो होला भनेर त्यत्रो लुगा किन्दै र पनि त्यो किराना पसललाई सियो भन्छ, झक्कै लागेको होला त्यति बेला त।
अलि यता आउनु, क्यामेरामा देखिनु परेन।
ल त्यस्तै हो होइन। र अब ठिकै छ, हामी सल्लाह गरौँला अब दसैँको लागि तरकारी होइन, अब मासुहरू ल्याउनु पर्छ, त्यो पनि हामी सल्लाह गर्छौँ पर्सि होइन।
हस्
आत्तिनु पर्दैन, चामल सामल छँदैछ।
हुन्छ
तर मात्र एउटा कुरा के हो भने यो सुगर सफा गर्नु पर्यो, यो लुगा सुगा धोएर त्यतिन्जेलसम्म यो पर्दा सर्दा सबै घर सर चिटिक्क वरिपरि सबै कुरा हुनु पर्यो है अनु, हामीले त्यही भनेछौँ।
सफा।
र म गाउँ डुलेको थाहा पाएँ भने
आज ठुलो भाइ कस्तो हुन, आज चाहिँ म गएको हो, नभए अरू बेला चाहिँ गएको।
मैले त्यही भन्दै सबैलाई, तिमीहरूलाई भने उस यिनीहरूको त चलिरहेछ, यो अलि नक्कली धेरै डुल्दिनँ, यो बल खेल्न धेरै हिँड्छ।
स्कुलतिर खाएन अनि यहाँको मान्छेहरू पनि त्यति हुँदैन।
तिमी अब हिँड्यो भने मैले अरू कुरामा जान्दिनँ, ठुलो बुवाले गाउँ डुलेको थाहा पायो भने ठुलो बुवा जति नराम्रो कोही पनि हुँदैन, बुझ्या हो नि?
त्यो मलाई थाहा छ।
त्यो हो। र त्यति भन्दै अब आजको यो अपडेटबाट हामी श्याम भुजेल, दिपिका बहिनी र अल हामी सबैजना बिदा हुन चाह्यौँ। हस् त, नमस्ते, सेवानु।
सानो।